रश्मि पनेरुका श्रीमान योगेशले रश्मिलाई डिपोर्ट गर्न अमेरिकन समाजलाई आग्रह गर्दै अडियो कल सार्वजनिक गरेका छन्। यो हेर्दा योगेश अन्यायमा परेको देखिन्छ। न्यायको लागि कसले साथ दिनुहुन्छ?
गरेर आफ्नो बुढीलाई पैसा इन्भेस्ट गरेर स्टुडेन्ट भिजामा जुनै पनि देश पठाउँदै नपठाउनु होला। ल, अहिले सोसियल मिडियाभरि यही न्युजले पुरै माहौल चाहिँ तातिरहेको छ। हुन त भित्री कुरा के छ कस्तो छ भन्ने कुरा त उनीहरूलाई थाहा होला होइन, बाहिर रूपमा जे देखाएको छ त्यो कुरा नै सबै चाहिँ सत्य हो भन्ने कुरा पनि हुँदैन। तर जति पनि भिडियोहरू आइरहेको छ त्योहरू हेर्दाखेरि चाहिँ बुढा चाहिँ साँच्चै नै पीडित जस्तो देखिन्छ र अब बुढीले चाहिँ अमेरिका गइसकेपछि अब त्यस्तै पारा देखाएको हो जस्तो चाहिँ देखिन्छ। तर सत्य कुरा यही हो भन्ने कुरा चाहिँ अब उनीहरूलाई थाहा होला। यो घटनामा चाहिँ अब योगेश भट्ट दाई चाहिँ एउटा पात्र मात्रै हो। यस्तै समस्याबाट गुज्रिरहनु भएको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ। विशेष गरी जापानमा स्टुडेन्ट भिजामा आफूलाई मनपर्ने अब बुढी बिहे गरेर होइन यता पठाइदिँदाखेरि बुढीहरू चाहिँ अलपत्र कहाँ कहाँ पुगेको, अब वास्ता व्यस्त छैन, पैसा पठाउने यताउति भन्दा पनि पुरै धम्की दिने, डिभोर्स दियो भन्ने, अब पैसै नतिर्ने भन्ने, उल्टो मुद्दा हाल्ने, त्यस्तो समस्याबाट चाहिँ एकदम पीडित हुनुभएको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ क्या। आजभोलि चाहिँ खासै यस्तो समस्या बोकेर खासै आउनु भएको छैन। पहिलातिर चाहिँ हप्ताको 2-3 जना आउनुहुन्थ्यो क्या। मैले चाहिँ बुढीले जापानमा पठाएको, बुढी चाहिँ पुरै बेपत्तै भइसकेको छ, जापानमा चाहिँ के चिज छ त्यस्तरी जापानमा पठाउने बित्तिकै चाहिँ त्यस्तो हुने भन्दै चाहिँ कति धेरै क्या। अझ परिवारमा होइन अब डिभोर्सको लागि मुद्दा हालेर उल्टो सम्पत्ति दाबी गरेर परिवारमा आमा बुबालाई धरी होइन कति धेरै चाहिँ पीडामा पारेको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ क्या। धेरैजना आउनु भएको छ, धेरैजना हुन्छ अहिले पनि। म चाहिँ के भन्छु भनेदेखि आफ्नो बुढीले पठाउँदैछ हुनुहुन्छ भनेदेखि होइन पैसा चाहिँ इन्भेस्ट चाहिँ माइतीबाट गर्नु होला क्या, तपाईँहरूले इन्भेस्ट गर्दै नगर्नु होला। भोलि ऊ जाला र मलाई तान्ला, मेरो भविष्य उज्जवल होला, उसले अब सबै चिजहरू गरिसकेपछि पो हाम्रो चाहिँ लाइफ राम्रो बन्छ भन्ने पुरै आशावादी एक्सपेक्ट गरेर चाहिँ आफ्नो बुढीले चाहिँ त्यसरी नपठाउनु होला। मान्छेको मन कसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अब डाइरेक्ट होइन वर्किङहरूमा आउनुहुन्छ भनेदेखि अब यहाँ आउने बित्तिकै काम गर्ने हो, अब केही वर्षपछि आफ्नो बुढालाई पनि चाँडै नै तान्न पाउने मिल्ने हुन्छ नि त होइन। तर स्टुडेन्ट भिजामा त नर्मली जुनै पनि देशमा 2 वर्षभन्दा बढी छ क्या, जुनै पनि देशमा जानुभए तापनि स्टुडेन्ट भिजा भनेको यहाँ त जापानमा त लगभग 5-6 वर्षै लाग्छ कि अब आफ्नो बुढीले तान्नको लागि +2 सकेर चाहिँ यता आउँदै हुनुहुन्छ भनेदेखि अब त्यति वर्षसम्म चाहिँ अब सम्बन्ध माया प्रेम अब पुरै एकले अर्कोमा विश्वास गरेरै पनि होइन कतिसम्म चाहिँ टिक्ने टिकाउने भन्ने कुरा चाहिँ यो पुरै लङ डिस्टेन्सको रिलेसनसिपमा चाहिँ एकदम धेरै गाह्रो नै छ क्या यो टिक्न र टिकाउनको लागि चाहिँ। यहाँ जापानमा डिपेन्डेन्टहरूमा भन्दा पनि होइन नेपालमा बिहे गरेर चाहिँ आफ्नो बुढीलाई चाहिँ यता स्टुडेन्ट भिजामा पठाउने अनि यहाँ चाहिँ बुढी गायब भएको त्यस्तो खाले घटनाहरू चाहिँ धेरै समस्या बोकेर हिँड्नु भएको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ। मसँग समस्या बोकेर आउनु भएको दाईहरू चाहिँ पुरै क्या आफ्नो बुढीप्रति यति धेरै माया गर्नेहरू मात्रै आउनु भएको थियो क्या। अब यो गर्छु भने पनि बुढी पुरै सुसाइड गर्छ भन्छ, यो गर्ने भन्छ, त्यो गर्ने भन्छ भनेर पुरै डराइरहेको अवस्थाको थियो क्या। अनि अब यस्तो अवस्थामा यस्तो केसमा चाहिँ के हुन्छ भनेर मलाई सोध्नुहुन्छ क्या। म न पत्रकार हो, न अब कुनै वकिल हो, न त अब के हो त होइन, प्रहरी होइन नि त। तर मैले जानेको कुराहरू चाहिँ उहाँहरूले बताइदिएको हुन्छु क्या। अब एमबिसीमा केस हाल्ने, अब यो त अब पुलिस केसको कुरा हो, तपाईँले माया भन्ने कुरामा चाहिँ बाँधेर राख्न सकिन्न। अब चाँडोभन्दा चाँडो छुट्यो भने चाहिँ मेन्टल स्ट्रेस अलिक चाँडोभन्दा चाँडै त्यही चिजबाट चाहिँ उम्किन पाउँछ। चाँडोभन्दा चाँडो चाहिँ अब तपाईँहरू छुटेकै राम्रो हो भन्दाखेरि पनि होइन कति धेरै समस्या बोकेर रोएर पनि होइन परिवारमै पनि 80 लाखसम्मको केटीले चाहिँ त्यसरी खाएको भन्ने दाईहरू पनि आउनु भएको थियो। र अब नेपालमै पनि होइन बच्चै भइसकेको 14-15 वर्षकै बच्चै भइसकेको केटीहरू, नारीहरू, महिलाहरूलाई पनि आफ्नो बुढाले पैसा सबै हालेर चाहिँ जापानमा पठाइदिँदाखेरि यहाँ आउने बित्तिकै 3-4 महिनादेखि पुरै कलहरू अब फोन म्यासेजहरू चाहिँ पुरै त्यस्तो हुन थालेको घटनाहरू चाहिँ धेरै छ। त्यही भएर उहाँ चाहिँ एउटा पात्र मात्रै हो, यस्तो घटना चाहिँ धेरैको परिवारमा चाहिँ घटिरहेको छ। बिहे गरेर बुढीलाई अब स्टुडेन्ट भिजामा विदेशमा पठाउँदा चाहिँ 100मा 5%को चाहिँ सक्सेस भयो होला, त्यो पनि थोरै मात्रामा क्या। 95% भनेको त्यस्तै त्यस्तैहरू छन्। अब यही घटना देखेरै पनि कति मान्छेले अहिले पनि आफ्नो बुढीलाई इन्भेस्ट गरिरहेको हुन्छ। अब त्यस्तै हो, तपाईँहरूले चाहिँ उसले अब छोडेरै गए पनि अब भोलि के हुँदाखेरि पनि आफैले आफैले सम्हाल्न सकिने, अब आफै चाहिँ डिप्रेस भएर चाहिँ मर्छु भन्ने वातावरण त्यस्तो खाले चाहिँ नहुने सम्मको भयो भने चाहिँ पठाउनु होला। अब हुन त भविष्य देखेर वर्तमानमा इन्भेस्ट गर्ने भन्ने कुरा पनि हुँदैन, भविष्य यस्तो होला भनेर चाहिँ कसले सोचेको हुन्छ र, तर अधिकांशको त्यस्तै भइरहेको छ। तपाईँहरू चाहिँ म चाहिँ त्यही भन्छु कि आफ्नो बुढीलाई पठाउनु भन्दा त बरु आफै पढेर आफै दुःख गरेर आफै जानु होला क्या। बरु आफ्नो सपना साकार गर्नको लागि चाहिँ आफैले मेहनत गर्नुपर्छ, आफैले दुःख गर्नुपर्छ क्या। अरूमा आशा भरोसा गर्दाखेरि चाहिँ त्यो मान्छेले अब गन्तव्यतर्फ जाँदाखेरि चाहिँ अब कुन बेला कुन कसरी होइन पल्टिन्छ, त्यो पुरै गन्तव्यमै पुगेर तपाईँलाई तान्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन क्या कसैको पनि। नर्मली ठुलो देशहरूमा अब स्टुडेन्ट भिजामा जानको लागि पठाउनको लागि चाहिँ अब 14 लाखदेखि माथि जस्तो पैसाहरू चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यत्रो पैसा आफै नै पैसा भएर आफैले इन्भेस्ट गरेर त ठिकै होला, अर्काको पैसा लोन लिएर ऋण थापेर हालेको पैसा छ भनेदेखि त बिजोग हुन्छ। हेर्नुहोस् है, अब यो ब्याज तिर्ने कि साउ तिर्ने, एक त बुढी गायब हुन्छ। त्यही भएर चाहिँ धेरै सोच विचार गर्नु होला। मैले सुरुमा चाहिँ बुढीले नपठाउनु होला भन्ने चाहिँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई नेगेटिभ लाग्न सक्छ। अब देखेको कुरा अब अधिकांशको त्यस्तै भइरहेछ त, त्यो बुढी पठाउला र आफ्नो भविष्य सुनिश्चित होला भनेर चाहिँ नपठाउनु होला क्या बरु। अब त्यो सक्नेहरूले त यतिको आँट पनि गर्न सक्नुहुन्छ होला, अब नसक्नेहरू चाहिँ आफ्नै ज्यान चाहिँ सुसाइड गरेर आफ्नै ज्यान चाहिँ फालेको केसेसहरू पनि धेरै छ।
ल है त, यही भिडियो हेरिसक्नु भएपछि होइन, मलाई पहिलातिर जो जतिजनाले समस्या बोकेर आउनु भएको छ नि, योगेश दाई जतिको बाहिर निस्केर होइन जे हुन्छ त्यही हुन्छ भन्ने हिसाबले अगाडि आउन सक्नुहुन्छ भनेदेखि आउनु होला, होइन भने योभन्दा अगाडि आएकोहरूले चाहिँ के भन्थ्यो भनेदेखि गएकोमा तपाईँले फोन गरिदिनु न, एमबिसीको नम्बर दिनु न, कसरी के गर्ने, पुलिस केसमा कसरी जाने, अब ऊ मर्छ भन्छ, अब के हुन्छ कि भनेर डर जस्तो माया जस्तो त्यस्तो बोकेर चाहिँ मसँग चाहिँ समस्या बोकेर चाहिँ नआउनु होला क्या। तपाईँको लडाइँ स्वयं तपाईँ आफैले लड्नुपर्छ। यहाँ त त्यस्तै हो, मजाक रमाइलो चल्छ। हेर्नु त, हिजोसम्म योगेश भट्टलाई सबैले जग्गा जय जयकार जस्तो चाहिँ सही हो जस्तो साबित गरिरहेको थियो भनेदेखि आज एउटा अब त्यो भिडियो कल के के अडियो कल आएको छ, त्यहाँबाट पुरै अब योगेश भट्ट नै गलत जस्तो टाइपले चाहिँ सोसियल मिडियामा पुरै भइरहेको छ। यो सोसियल मिडिया भनेको एउटा भाइरस हो, आज जय जयकार गर्छ, भोलि कन्टेन्ट हो बनाइदिन्छ। तपाईँले एकछिन बोले जस्तो होला, पीडा तपाईँले हुने हो। त्यही भएर के कति कसरी गर्दाखेरि चाहिँ सही र गलत तपाईँ आफै छुट्याउनु होला। सोसियल मिडियामा कन्टेन्ट हो, चलिरहन्छ। हिजो तपाईँले जय जयकार गर्नेले आज फेरि योगेश भट्टलाई नै गलत भनेर साबित गरिरहेका छन् भने भोलि फेरि केटीकै जय जयकार गर्छन्, पर्सि भइरहन्छ, चलिरहन्छ। सोसियल मिडिया यो भइरहन्छ। त्यही भएर आफू चाहिँ के कतिको हुने भन्ने कुरा चाहिँ आफैले निर्णय गर्नु होला। अब यो सोसियल मिडियाको प्लेटफर्मको दुनियाँमा परेर चाहिँ आफैले आफैले यो पीडाबाट झन् चाँडो उम्किनुभन्दा पनि होइन, लङ लङ अब यो जिन्दगीभरिसम्मै पनि यो सोसियल मिडियामा बस्ने छाप बस्ने गरेको त्यस्तो के भन्नु, अब हुन त पीडा त परेको हो नि त, त्यस्तै चाहिँ नदेखाउनु होला, म चाहिँ त्यही भन्छु। अहिले हेर्नुहोस् त, योगेश भट्टलाई गलत भनिरहेको छन्, भोलि त्यस्तै हो, सोसियल मिडिया त्यस्तै हो, कन्टेन्टको लागि जति जे पनि बोलिदिन्छ। अब त्यस्तै हो, मलाई अरूले भन्छन्, अरूले म भन्छु, यस्तै छ।
भर्खर एउटा भिडियो बनाएको थिएँ मैले, आमामामा गाली गर्न भ्याइसकेँ मलाई। अडियोमा काट्छु भनेर भन्ने, अडियोमा मलाई पैसा दे भन्ने, अनि यहाँ आएर सामाजिक के भन्छ यो सोसियल मिडियामा आएर चाहिँ म माया गर्छु, अब मलाई चाहिँ धोका भयो, मलाई चाहिँ यस्तो गर्यो भनेर बिचरा बन्दाखेरि त यो दुईटा रूप त मिलेन नि त, होइन? के थाहा त साँच्चीकै केटीले नै भने जस्तो पैसा डिमान्ड गरेर केटीले पैसा दिन नसकेर पो त्यस्तो गरेको हो कि भन्ने पनि त कुरा आयो नि त। उसले केटीले भनेको कुरा पनि त यो अडियो निस्केपछि त म्याच त भयो नि त नि। हिजोसम्म केटीको भाइब्स मिलेको थिएन, म्याच भएको थिएन भन्ने पनि मै हो, होइन? हिजोसम्म केटा एकदम बिचरा हो रहेछ, हुन सक्छन् केटी मान्छे यस्ता छन्, फटा छन्, मेजोरिटीमा केटा छन्, तर कुनै फाटाफुट्टा केटीहरू पनि छन्। तर यो जुन अडियो निस्क्यो नि मलाई पैसा दे अनि आफ्नो बाटो तता तँलाई म काट्छु भन्नेले चाहिँ केटीको कुरा अलिअलि यहाँ म्याच हुन गयो। भाइले पनि आफ्नो कुरा अवेरनेसको लागि भनेर यो सामाजिक यो के भन्छ सोसियल मिडियामा लिएर आएपछि कुरा पुरा टोटल्ली क्लियर, यसलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, यसले मलाई दिन भने मलाई चाहिँ पैसै चाहियो, यो जहाँसुकै जाओस् भन्नु पर्यो नि त। अनि यता चाहिँ अवेरनेसको लागि मात्रै हो, मैले माया गर्थेँ, ऊ चाहिँ योसँग गई यताउता गई, मेरो फोन उठाएन। ए बाबा भ्याइँदैन के अमेरिकामा भ्याइँदैन, काम गर्नुपर्छ, कामको स्ट्रेस छुट्टै हुन्छ, घरमा आउनु पर्यो, रेस्ट चाहियो, स्टुडेन्ट रहेछ पढ्नु पनि पर्यो, बुझिदिनु पर्यो नि त। अनि उसले इग्नोर गर्यो बोलेन भन्दैमा त त्यस्तो गर्न मिल्दैन नि त। कि साँच्चैको अर्कोसँग लागेरै हो भने त ठ्याक्क लगाएर एभिडेन्स राख्ने। हेर्नु सामाजिक सञ्जालमा राखेपछि सबै थोक राख्नुपर्छ, हामी त सबै थोक हेर्छौँ होइन? त्यही हो। अहिलेको लागि चाहिँ म्याच भएन भाइको कुरा पनि। भाइले के चाहेको त, कि मलाई अमेरिका लिएर आइज कि मेरो पैसा दे भने जस्तो बुझियो नि त। आइदर this either that, होइन? कि यहाँ आइज म यहाँ पठाइदिएपछि चाहिँ अनि तँलाई ठिक्क पऱ्यो, अनि तँलाई चाहिँ म ठिक्क पार्छु टाइपको भयो नि त कुरा। त्यही हो के हो के हो कुरा, के हो के हो क्लियर। अब बिस्तारी रश्मिलाई पनि अनि यो भाइलाई पनि एउटै प्लेटफर्ममा ल्याएर कुरा गराउन सक्यो भने चाहिँ दुधको दुध पानीको पानी हुन्थ्यो। अनि यसबाट चाहिँ बल्ल अनि सोसाइटीमा के अवेरनेस दिने भनेर थाहा हुन्थ्यो के केटा गलत कि केटी गलत थाहा हुन्छ नि त। गल्ती त दुईजनाकै छ, तर त्यही हो को धेरै कसको आरोप सही र कसको आरोप गलत भन्ने मात्रै पत्ता लगाउनु पर्यो।
अमेरिकाको पाकिस्तानकी केटासँगको काण्ड एउटा बहिनीको निस्किया छ होइन। मैले नाम पनि तोकिनँ, मैले यहाँ फोटो पनि राखिनँ, केही पनि राखिनँ, धेरै भिडियोहरू हेरेँ होइन। तर के भन्न चाहेँ भने दाजुभाइ दिदीबहिनीहरूले धेरै कमेन्ट गरिरहनु भएको छ, किन त्यस्तो ब्याड कमेन्टहरू गर्नुहुन्छ? त्यो केटाले पनि त मुख छोडेको छ, त्यो केटाले माया गरेर रेस्पेक्ट गरेर राखेको भए त त्यो केटीले नि त त्यो गलत चाल्थिन होला, धोका त दिन्थिन होला। जसले पनि माया गर्दा गर्दै धोका चाहिँ दिँदैनन् है, मेरो विचारमा त्यो लाग्छ। तर यदि त्यो केटाले पाकिस्तानीसँगै गएको भए पनि जोसँग गएको पनि मुख छोडेको देखेर मलाई चाहिँ त्यो केटा चाहिँ ठिक चाहिँ लागेन होइन। तर त्यो बहिनीले पनि यदि तिमीले मिस्टेक गरेकी हौ भने, तिम्रो बोयफ्रेन्ड पाकिस्तानी हो भने चाहिँ तिमीले चाहिँ घोर गल्ती गर्यौ। किनभने बहिनी पाकिस्तानीले त 4-5वटा बिहा गर्छन्, तिनीहरूको त भरोसा हुँदैन नानी, भरोसा हुँदैन। नेपाली नै त पाउँथ्यो होला नि अरू।
रश्मि पनेरू र यो योगेन्द्र भाटको यो होइन जुन काण्ड हो कि यो के हो, अब सामाजिक सञ्जालभरि छरपष्ट छ, युट्युब, टिकटक, फेसबुक लगायत सबैतिर चलिरहेछ नि एकदम होइन।
चर्चाको विषय चाहिँ अमेरिका काण्ड भनेर भन्दो रहेछ यसलाई होइन। काण्ड चाहिँ अमेरिका काण्ड अरे, अब अमेरिकामा भएको काण्ड भएर अमेरिका काण्ड भन्दो रहेछ है। यसले गर्दाखेरि यो रश्मि पनेरुले गर्दाखेरि, एकजनाले गर्दाखेरि जति पनि श्रीमतीहरू यहाँ छन् अथवा श्रीमानहरू यहाँ छन्, आदि चाहिँ उतै छन् भनौँ न। अब कि श्रीमान उहाँ छ कि श्रीमती उहाँ छ होइन, कि श्रीमान यहाँ छ कि श्रीमती यहाँ भएको, एकजना यता एकजना उता भएको मान्छेहरूलाई चाहिँ अब तनाव बनाइदियो क्या, तनाव अहिले। अब मेरो शङ्का गर्ने उनीहरूलाई पनि पुरै अब त्यो होइन नभएको टेन्सन पनि लिन थाल्यो क्या उनीहरूले, कहिले नलिने टेन्सन पनि लिन थाल्यो। भा मेरो श्रीमतीले पनि त्यसै गर्दैछ, अब उहाँहरूको आउने प्रोसेस हुँदै थियो होला के हुँदैछ होला होइन, भा मेरो श्रीमतीले पनि त्यसै गर्दैछ, भा मेरो श्रीमानले पनि त्यसै गरिरहेछ वहाँनिर, अरूकै कुन चाहिँ के कुन चाहिँसँग चाहिँ होइन त्यसरी लिभिङमा बसेको छ कि भनेर उहाँ नेपाल लगायत अरू देशतिर यता आउँदै आउनको लागि तयार गर्दै गरेको, प्रोसेस हुँदै गरेको अथवा होइन अब यहाँ पढिसकेर फर्किन्छ भन्ने प्रतीक्षामा बस्नु भएकोहरूलाई चाहिँ तनाव भएको छ अहिले होइन। अब एकजना उसले अब यो उसको काण्ड भयो, अमेरिका काण्ड, उसको रश्मि पनेरुको भयो होइन। अब उसले गर्दाखेरि अरू मान्छेहरूलाई पनि अब होइन शङ्काको दृष्टिले श्रीमानले अथवा श्रीमतीले हेर्नु अस्तिदेखि थालिसक्यो, यो चाहिँ ग्यारेन्टी हो। अनि होइन डाउटै नगर्नेले पनि अब डाउट गर्ने होइन, हल्का शङ्का गर्ने चाहिँ भइसक्यो होला यति बेला जस्तो लाग्छ क्या त्यो फ्यामिलीमा पनि अब उनीहरूले ए मेरो श्रीमती त्यस्तो छैन अथवा मेरो श्रीमान त्यस्तो छैन भन्ने मान्छेले पनि भा गर्दैछ कि भनेर 10 खेप फोन गर्थ्यो भने लगभग लगभग 20 खेप गर्नु थालिसक्यो होला जस्तो लाग्छ क्या मलाई अब चाहिँ। तर यो रश्मि पनेरु भन्ने मान्छे चाहिँ अब यो बहिनी चाहिँ अलिकति क्या अब मै हुँ भन्ने खालको जस्तो लाग्यो क्या मलाई। अझै पनि उसलाई त्यो रिग्रेट फिलहरू त अब के मान्थ्यो होला होइन, अब त्यस्तो रिग्रेटहरू फिल मानेको जस्तो पनि छैन होइन। उसको भिडियोहरू उसले सार्वजनिक गरेको भिडियोहरू हेर्दाखेरि है, मैले जे गरेँ ठिक गरेँ होइन, म उसको पैसा दिन्छु, तिर्दिन्छु होइन, मेरो बाबाले अथवा हामी तिर्दिन्छौँ भन्ने खालको कुराहरू भिडियोमा उसले त्यस्तो खालको बुझिन्छ क्या, त्यस्तो खालको अभिप्राय बुझिन्छ उसको भिडियोमा जुन छ होइन। हामी तिर्दिने भनेको हो, डिभोर्सको त्यो उयो भइसकेपछि तिर्दिने भनेको हो भनेर चाहिँ भनेको भिडियोहरू आइरहेको छ। अनि अहिले चाहिँ एकजना कुनै व्यक्तिले चाहिँ उनीहरू बाजेको त्यो हुन्छ नि, त्यो उनीहरूको फोनमा भएको अब त्यो रेकर्ड गरेको उयोहरू पनि सार्वजनिक गरिदिएको रहेछ। अनि त्यो जुन योगेन्द्र हो, योगेश भन्ने योगेन्द्र भाटले चाहिँ त्यो होइन तँलाई मार्छु होइन, मेरो पैसा दिनस् भने चाहिँ तँलाई म होइन भनेर अलिकति धम्काएको जस्तो त्यो बिचको क्लिप पनि काटेर कता कता सुनिरहेको थिएँ मैले होइन। अनि उसले आफै फेरि त्यसको स्पष्टीकरण पनि दिएको भिडियो पनि आएको छ है। त्यहाँनिर चाहिँ उसले स्पष्टीकरण दिने क्रममा चाहिँ मलाई चाहिँ अति अब होइन बिचको क्लिप मात्रै हो त्यो, तर अगाडि परेको झगडा बिचमा हामी दुईजना भएको विवादहरू चाहिँ नहालिकन बिचको क्लिप मात्रै हालेको हो भनेर स्पष्टीकरण पनि दिएको रहेछ। तर अति भइसकेपछि होइन अब यदि पैसा पनि दिँदैन, फोन पनि उठाउँदैन, अनि त्यो भिडियोमै भनेर कतिखेप फोन गरेको पनि भनेको छ क्या यो रश्मि पनेरुले होइन, कतिखेप चाहिँ कल गरेको भनेर त्यो अलिकति दुईजनाको त्यो झगडा पर्दाखेरिको। अनि त्यति बेला चाहिँ यो योगेन्द्र भाटले चाहिँ तँलाई म यदि तँ जहाँ गइस् भने तँलाई काट्छु, क्या त्यहाँ के के मार्छु भनेर चाहिँ भनेको रहेछ। अब त्यो रिसको बेलामा भनेको हो मैले भनेर होइन, अति भइसकेपछि मलाई साह्रै रिस उठ्यो त्यही भएर भनेको भनेर पनि भनेको छ। हजुर जसले पनि त्यो त श्रीमती अथवा श्रीमान अर्कोसँग लागेको चाल पाइसक्दाखेरि त तँलाई काट्छु मार्छु होइन, भेट्यो भने मेरो उयो बुढो होइन मेरो पैसा फर्काइदिए, तँ तेरो जिन्दगी चलाएर बस भन्नु त स्वाभाविक हो नि, जसले भन्छ नि त्यो त भनिहाल्छ नि। अनि देखिदेखि चाहिँ अब त होइन पढाउनुको लागि पठाएको श्रीमती एउटा चाहिँ धोतीको चाहिँ अँगालोमा चाहिँ अब बसिरहेको चाल पाइसकेपछि त काट्छु मार्छु भन्नु सामान्य कुरा हो। अगाडि भेट्नु त काट्ने नै होला नि, बिचरा ऊ नेपालमा छ र पो त, अगाडि भेट्नु थियो भने त काट्ने नै होला नि त सायद। कति विश्वास गरेर कत्रो चाहिँ होइन त्याग गरेर नपठाएको भए पनि त हुन्थ्यो नि त होइन, उहीँ बसेको भए पनि हुन्थ्यो होला, सँगै अब एकैचोटि जाउँ भनेको भए पनि हुन्थ्यो होला। तर होइन एउटा त्याग गरेर चाहिँ तिमी जाँदै गर होइन, तिमी पढेर आऊ, म यहीँ बस्छु भनेर एउटा खर्च सर्च सबै दिएर पठाइसकेपछि आफू चाहिँ यहाँ आएर कलेजको पैसा तिर्ने भएन र त्यसले मलाई पैसा दिएको भनेर बहाना बनाउने त्यो हुन्छ, बहाना बनाएर हुन्छ।
अनि आज हिजो नभएको पैसा आजको आजै हजार हजार 12 2000 कति चाहिँ कसरी एकैछिनमा आउँछ त? कि के काम गरिन्छ त्यस्तो? एकदम क्यास आज हिजो 1000 रुपियाँ कलेजको फी तिर्नु नभएको पैसा आज 1000 क्यास कसरी आउँछ गोजीमा फेरि? हो, त्यहाँनिर छ क्या, छलेको ढाँटेको यस्तो हो भन्ने कुरा। अनि बाबुआमाले पनि फुल सपोर्ट गरेको रहेछ क्या। उसको यो के रश्मि पनेरुको बाबुआमाले चाहिँ केटालाई चाहिँ अब होइन, केटालाई ए यस्तोलाई छोड्दे बरु त्यहीसँग बस, त्यसको त अलरेडी त्यहाँनिर ग्रिन कार्ड छ होला, सिटिजन होला भनेर चाहिँ त्यस्तो गरेको होला। पछाडि हामी पनि त्यता आउनु सजिलो हुन्छ, त्यो त स्टुडेन्ट भिजामा गएको हो, पछाडि भिजा सकेपछि त फर्किनुपर्छ पढिसकेपछि त, बरु त्यहाँको एउटा कोहीसँग चाहिँ मौका पारेर चाहिँ क्याप्चर गर्नु पायो भने त अब उनीहरूको के प्लान होला क्या, त्यस्तो लाग्छ मलाई। अब सिटिजन मान्छेसँग विवाह गरेपछि त अथवा यहाँको ग्रिन कार्डको भोटोसँग उसले पनि ग्रिन कार्ड पाउने भयो होइन, अथवा सिटिजन होला सायद त्यो पाकिस्तानी मान्छे, अब उसको सिटिजन छ भने ऊ पनि सिटिजन हुने भयो। त्यस पछाडि त सिटिजन भइसकेपछि अब यता बाबुआमालाई पनि तान्नु पाइयो, अरू आफ्नो फ्यामिलीलाई पनि अब भिजिट भिसामा केता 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 गरेर ल्याउनु पाइयो। त्यो त्यहाँ प्लान हो क्या जस्तो लाग्यो क्या मलाई। र त्यही भएर चाहिँ छोरीलाई सपोर्ट गरेको बाबुआमाले। अमेरिका पुगिसकेको छोरी आखिर यो नेपालमा बसेको यो झुसे फुसेसँग के उयो गरिराख्नु, बरु उतै गर भनेर सपोर्ट दिएको छ। अनि उसले भिडियोमै भनेको छ त, मेरो बाबुआमाले तिर्दिने हो पैसा, तिर्दिन्छु भन्नुभएको छ, 2 करोड डिमान्ड गरेर के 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 भनेको छ होइन। त्यसो भएर अमेरिका भनेपछि मान्छेले यसो गर्छ क्या, चाहे त्यो मान्छे त्यो पाकिस्तानी मान्छे के कुन जातको कुन धर्मको के को हो कस्तो खालको छ भोलि होइन, अलिकति केही चित्त बुझेन भने मुस्लिम, अब पाकिस्तानीहरूको मुस्लिम हो, अलिकति केही चित्त बुझेन भने मुस्लिमहरूको थाहा छ नि कसरी कस्तो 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 घटनाहरू भएको छ, त्यो कुराहरू नबुझिकन अब त्यही हो, नागरिकताको लागि अथवा ग्रिन कार्डको लागि पिआरको लागि के भन्छ नि त्यसको लागि होला। तर पिआर निकालिदिइसकेपछि अथवा ग्रिन कार्ड आइसकेपछि चाहिँ पाकिस्तानीलाई छोड्छु भनेर सोचेको छ भने चाहिँ पाकिस्तानी त्यत्तिकै चाहिँ छोड्दैन फेरि।
हिरोइनभन्दा राम्री रश्मि पनेरुको क्रेज वात्तै बढ्यो पछिल्लो समय। घरायसी विवादका कारण चर्चामा आएकी अमेरिका बस्दै आएकी 22 वर्षीय रश्मि पनेरुको लोकप्रियता सामाजिक सञ्जालमा एकाएक आकाशिएको छ। केवल केही दिनमै टिकटकमा उनको फलोवर संख्या 25,000ले वृद्धि भएको छ भने करिब 3 लाख प्रयोगकर्ताले भिडियोमा लाइक गरिसकेका छन्। पछिल्लो पटक अपलोड गरिएको एउटा भिडियोले मात्र 30 लाखभन्दा बढी भ्यू बटुल्न सफल भएको छ। त्यससँगै उनका अन्य भिडियोहरूमा पनि उल्लेखनीय दर्शक सहभागिता देखिएको छ। समग्रमा हेर्दा रश्मि पनेरुको सामाजिक सञ्जाल क्रेज दिन प्रतिदिन तीव्र गतिमा उकालो लागिरहेको छ। तपाईहरुलाई कस्तो लाग्छ त रश्मि पनेरु? आफ्नो धारणा कमेन्ट गर्नुहोला।
हेलो नमस्कार, कसको गल्ती हो मैले बुझिनँ भन्नुभएको छ कि होइन। यसको उत्तरमा चाहिँ भिक्टिम केटा पनि हुनसक्छ क्या, गलत केटामाथि पनि हुनसक्छ क्या। समीक्षा अधिकारी र पल शाहको केसमा चाहिँ समीक्षालाई डिफेन्ड गरेर भिडियो हामीले बनाएकै हो कि उहाँको पक्षमा, किनभने त्यतिखेर अन्याय उहाँमाथि भएकै हो, त्यसमा दुई मत छैन कि। अनि अहिले यो केसलाई हेर्दाखेरि चाहिँ एउटा वैवाहिक महिला, 4 वर्ष प्रेम सम्बन्ध, एउटा घर परिवारले बुहारीलाई 20-25 लाख पैसा खर्च गरेर विदेश पढ्नको लागि पठाउँछ क्या। त्यो हाम्रो समाजमा रेयरै हुन्छ क्या, रेयरै हुन्छ क्या। मान्नुहोस् यो कुरा चाहिँ अब होइन, मैले भन्नु पर्दैन, तपाईँ यही समाजकै मान्छेहरू हो। त्यो पठाउनु चाहिँ केटा र केटी बिचको सम्बन्ध नराम्रो भएर अवश्य पनि होइन क्या, होइन। आउने दिनहरू चाहिँ राम्रो ठाउँमा होइन र भविष्य राम्रै होला भनेर पठाएको क्या। अनि आएको 2-3 महिना नहुँदै सम्पर्कविहीन हुन खोज्ने, फोन नउठाउने, अनि केटाले जति पनि कुराहरू सेयर गरेको छ, पराई मर्दको घरमा उसको लोकेसन भेटिनु, पराई मर्दले उसलाई पैसाहरू दिनु र आफ्नो सोसल मिडियाबाट चाहिँ केटासँगको फोटो, आफ्नो आफ्नो श्रीमानसँगको फोटोहरू चाहिँ हटाउनु। अनि किन भनेर सोद्धाखेरि चाहिँ यहाँ त वैवाहिक महिलालाई चाहिँ सहयोगै गर्दैनन्। यी सबै कुराहरू हेर्दाखेरि केटी गलत देखिन्छ क्या। केटाले अझै पनि केटीको बाबाआमासँग गएर मिलाइदिनुहोस् सम्म भन्ने, बाबाआमाले चाहिँ छोरीले अब अर्कै बाटो रोजिसक्यो, आफ्नो बाटो लाग्नुहोस् भन्ने खालको कुरा। अमेरिका आएको 1 वर्ष नहुँदै कुरा डिभोर्ससँग पुग्नु क्या, सम्म पुग्नु भनेको चाहिँ त्यो त्यसै होइन क्या, त्यो त्यहाँ केही न केही दालमा कुछ काला आयो क्या, शङ्का गर्ने ठाउँ धेरै छ क्या त्यहाँ चाहिँ होइन। अब अमेरिका उहाँ आइसकेपछि सम्बन्ध उसले केटाले पिटो पनि भन्न मिलेन। अब उहाँले एउटा चाहिँ कति करोडौँ पैसा माग्यो अरे, अब के को लागि माग्यो आएर है, एउटा सानो क्लिप पनि आएको छ उसले केटाले गाली गरेको। अफकोर्स विदेशमा गएको आफ्नो बुढी अरू केटासँग लागेको तपाईँसँग एभिडेन्स छ, उसको लोकेसन अर्को केटाको घरमा भेटिन्छ बारम्बार। तपाईँ फोन गर्दाखेरि बाथरुमबाट फोन गर्नुहुन्छ, बाहिरबाट फोन गर्नुहुन्छ, भित्र देखाउनुहुन्न। गाली तपाईँ एकतिर तपाईँले चिटिङ गर्दै हुनुहुन्छ, अर्कोतिर उसले गाली गर्यो क्या, कुन कति हो तराजुमा तपाईँ आफै जोख्नुहोस् क्या। त्यही भएर जे भयो केटा पनि भिक्टिम हुनसक्छ होइन, केटा सधैँभरि गलत हुन्छ भन्ने कुरा होइन क्या, रङलाई रङ भन्नुपर्छ।
रश्मि, भयो तँलाई चोखो मायाको कमी। रश्मि, भविष्यमा देखाउँछ कर्माले तँलाई घुमी घुमी। Whatever Rashmi is saying is totally wrong. किन भन्दाखेरि चाहिँ युएसएबाट एकजना व्यक्तिले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ रश्मिले भनेको सबै कुराहरू चाहिँ झुटो हो र उहाँले भन्नुभयो, उहाँले प्रुफ पनि दिनुहुन्छ रे। र यति मात्र नभएर उहाँले के पनि भन्नुभयो भन्दाखेरि जो युएसएमा बस्नुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो केटा रश्मिको बोयफ्रेन्ड हो रे र बोयफ्रेन्ड हो रे, तर उनीहरू चाहिँ लिभिङ टुगेदरमा चाहिँ बसेको छैन न थिएनन् रे, तर उनीहरू चाहिँ तर रश्मि चाहिँ कहिलेकाहीँ मात्र घर आउँथे रे र धेरै जस्तो टाइम स्पेन्ड धेरै जस्तो कहाँ गएर बस्थे भन्दाखेरि चाहिँ उसको त्यो बोयफ्रेन्डको घरमा गएर चाहिँ बस्थे रे। रश्मिलाई चाहिँ चोखो माया नपचेको हो र हावा नचली पात हल्लिँदैन, हावा नचली त पात मरे पनि हल्लिँदैन होइन र? केही त केही कारणहरू छन्।
योगेन्द्र भट्टको एउटा भिडियो देखेँ, त्यसपछि मैले भिडियो स्क्रोल गरेँ, टिकटक स्क्रोल गरेँ। त्यसमा चाहिँ हाम्रो नेपाली सोसाइटी, नेपाली समाज अनि नेपाली टिकटकर, नेपाली इन्फ्लुएन्सरहरूले चाहिँ के रे त्यो बहिनीको नाम रश्मि पनेरू यस्तो बुढीलाई लगानी गरेर विदेश नपठाऊ, बुढीलाई त्यत्रो पैसा लगानी गरेर विदेश पठाएर नाठोसँग हिँड्छ, योगेन्द्रको जिन्दगी बर्बाद गर्यो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यसलाई चाहिँ अमेरिकाबाट डिपोर्ट गर्नुपर्छ भनेको भिडियो देखेको थिएँ। फेरि आज बिहान सुतेर उठेँ, यसो टिकटक स्क्रोल गरेँ, यतापट्टि अर्चना पनेरूको रिप्लाई आएको रहेछ। अनि रिप्लाई त हिजो नै आएको थियो, अर्चना होइन के अरे रश्मि पनेरूको। अनि त्यसमा के भनेको रहेछ भने त्यो एउटा अडियो क्लिप एक्सपोज गरिदिएको रहेछ। अनि फेरि त्यही हिजोको त्यो टिकटकरहरू, त्यो सो कल्ड जजहरू होइन, जज अनि वकिलहरू, ए त के अरे बुढीलाई त्यस्तो भन्ने, किचकिच गर्ने, शङ्का गर्ने, मार्छु भन्ने, काट्छु भन्ने, तँलाई कारवाही हुनुपर्छ। दुईजनाको बिचमा मेन खास के भएको त्यो दुईजनालाई मात्रै थाहा छ, त्यो दुईजनाको फ्यामिलीलाई मात्रै थाहा छ। कति जान्ने भएको, कति जान्ने भएको। तिमीहरू यो टिकटकमा जति उफ्रे पनि केही हुनेवाला छैन, कुनै अवेरनेस फैलिनेवाला छैन। समाजमा हुने घटनाहरू घटि नै रहन्छ है। यो सोसियल मिडियामा जति बोल्न सजिलो छ, रियल लाइफमा फेस गर्न त्यति नै गाह्रो छ। जसले फेस गरेको छ उसलाई मात्रै थाहा हुन्छ। र न तिमीहरूले कसैलाई न्याय दिन सक्छौ, न तिमीहरूले कसैको भलो गर्न सक्छौ। तिमीहरूले गर्न सक्ने भनेको गाली गलोच, अरूको बदनाम, त्यति बाहेक अरू केही पनि गर्न सक्दैनौ। लास्टमा केस जाने भनेको अदालतमा हो। अदालतले फैसला के गर्छ भने दुईजनाको डिभोर्स गराउँछ, हिसाब किताब छ भने हिसाब किताब मिलाइदिन्छ, दुईजनाको प्रपर्टी छ भने प्रपर्टीमा चाहिँ दाबी गर्यो भने दुईजनाले कमाएको प्रपर्टी दुईजनामा बाँड्न पर्छ। That's it. गाली गरेछ, आज एउटाको भिडियो सुनेछ, अर्को पक्षलाई गाली गर्छ, फेरि भोलि अर्कोको भिडियो सुनेछ, पहिलो पक्षलाई गाली गरेछ। आफ्नो दिमाग धेरै नचलाऊ के, अलि रमाइलो रमाइलो भिडियो हाल। तर यस्तो रियल लाइफमा यस्तो घटनाहरू धेरै हुन्छ। मैले हजुरहरूलाई हिजो पनि रिक्वेस्ट गरेको थिएँ, कसै एउटाको कुरा सुनेर अर्कालाई त्यसरी गाली नदिनु।
भोलि बिहान त्यो घटना तपाईँको घरमा पनि पर्न सक्छ, तपाईँलाई पनि पर्न सक्छ। वास्तविक कुरा के हो भोग्नेलाई मात्रै थाहा हुन्छ। झुट बोल्नेलाई पनि थाहा हुन्छ, सत्य बोल्नेलाई पनि थाहा हुन्छ, तर जसले भोगेछ, जसको घरको घटना हो, उसलाई मात्रै थाहा हुन्छ। बुझ्नुभयो? हस् त, धन्यवाद। राधे राधे।
मैले एउटा अडियो चाहिँ पाएको थिएँ उहाँको, हेर्नुहोस् है।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गरेर गर्दै त मुसाइ त हो नि।
त्यही त हामीले
मान्छे संस्थामा कुनै ठाउँमा उसो उमा लाउँछन्, तमले मान्छेमाथि लगानी लगाएको त हो, इन्भेस्टमेन्ट गरे त हो नि, ताकि पछि गएर।
ल सुन्नुभयो नि उहाँहरूको यो डोटेली भाषा कि के भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ योगेन्द्रले चाहिँ के अरे उहाँ रश्मिजीले चाहिँ मान्छेहरूले घर गाडीमा यताउता घडेरीहरू जग्गातिर लगानी गर्छ, तिमीहरूले मान्छेमा लगानी गरे त हो नि भनेर भन्नुभएको छ। एकदमै इजिली के चिल के, उहाँलाई बालै छैन क्या।
अगाडि त छोड, उतिकै छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
योगेन्द्रले चाहिँ तिमीले त्यत्तिकै मुखले छोडेर छोड्छु भन्न पाउँछ भनेर भनिरहेछ। उहाँ चाहिँ चिल के एकदमै इन्जोय गरिरहनु भएको छ, उहाँ लाइफमा गीत गाउँदै हुनुहुन्छ उहाँ। त्यसपछि अर्को क्लिप सुनौँ है त।
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै त्यो कसैकोमा बस्नु मन छैन, ऊ मन छैन।
अंश पनि माग्ला अर्को।
यो चाहिँ उहाँको रश्मिजीको बुवाको अडियो सुन्नु है त।
मागोस् न हुन्छ,
डिभोर्स भनेको
केही चाहिएको छैन। यिनका अंश कहाँ छन्? अंश
मागोस् न हुन्छ।
एउटै चिज हुँदैन।
सबै यिनका नै होला छन् हिसाब किताब।
डिभोर्स भनेको क्या त भएकै होइन, डिभोर्स भनेको दुईजनाको सहमतिमा हुने कुरा हो।
म त केही
त्यो पनि म सहमति गराउन आउँ होइन, तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको सेलरीबाट पनि।
ल सुन्नुभयो नि है, अंश पनि माग्ला, अनि त्यो तपाईँको त्यो जागिर खाएको त्योहरू पनि स्टेटमेन्टहरू पनि माग्ला। What the heck, what the heck, what the heck, के हो के नेपाली समाज कता जाँदैछ? उहाँ रश्मिजी त युएसए जानुभएको थियो, उहाँकै नागरिक हुनुभयो, के हो यस्तो त पस्दैन त नेपालमा त। एकदमै धेरै अन्याय भएकै हो। म चाहिँ अब यति नै भन्न चाहन्छु। उहाँको त्यो क्लिपहरू के के भाइरल भइरहेछ, उहाँ के भन्छ योगेन्द्रले चाहिँ के के नराम्रो भन्यो भनेर क्लिपहरू भाइरल भइरहेछ। सो त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ मैले के के हो सबै कुराहरू बुझेर त्यत्रो त्यो बुझ्दाखेरि म आफै एज अ अडियन्स भएर म आफै त एकदमै फ्रस्ट्रेसन, आफैलाई फ्रस्ट्रेट भइरहेको हुन्छ भनेपछि भोग्ने मान्छेलाई कस्तो हुन्छ कि त्यो सोच्न पनि।
साथीहरू सम्पूर्णमा नमस्कार। मैले यहाँ अहिले भर्खरै राखेको भिडियो हजुरहरूले हेर्नुभयो होला। विक्रम फुयाललाई त सायद नचिन्ने कमै कमै हुनुहुन्छ होला। उहाँले पनि एकदमै अध्ययन अनुसन्धान गरेर मात्रै बोल्नुभएको हो जस्तो लाग्छ मलाई, होइन? अनि यो जुन अडियोहरू सुने अनि मैले योगेन्द्र भाटजीको चाहिँ त्यो अगाडिको अडियो, रश्मि पनेरुजीको पनि सबै सुने, होइन? एकदमै चित्त बुझिरहेको थिएन। जब यो अडियो अहिले सुनिसकेपछि झन् एकदमै धेरै चित्त बुझेन कि मलाई पनि, किनभने एउटा श्रीमानले सबै कुरा गरेर, श्रीमानले लगानी गरेर विदेश पठाएको बुहारी श्रीमती म पनि हुँ नि त। म पनि जापान आएको 2 वर्ष भइसकेको छ र आफू स्ट्रगल गरिरहेको छु अहिलेसम्म पनि, होइन? उहाँ एकजनाको कारणले गर्दाखेरि बिहे गरेर पठाएका छोरी मान्छेहरू चाहिँ गलत हुन्छन्, यस्तो हुन्छन् भन्ने दाग त मलाई पनि लाग्यो नि आज। हजुर त्यस्तो राम्रो ठाउँमा पुग्नु भएको छ, होइन? आफ्नो एउटा म यहाँ आइपुगेँ भने म कुन धरातल कुन स्थितिबाट म यहाँ आइपुगेको छु भन्ने कुरालाई चटक्कै बिर्सिनुहुन्छ हजुरले। हजुर आफ्नो चाहिँ जिम्मेवारी र कर्तव्य पुरा गर्दै आज राम्रो गर्नुभएको थियो भने कति धेरै राम्रो हुन्थ्यो जिन्दगी। क्षणिक माया, धन सम्पत्ति, मोहको जालमा परेर सबै कुरा त्यागेर अनि कसैलाई मानसिक रूपमा तनाव दिएर आफू चिलमा बस्न पाइन्छ? सोचिँदैन अलिकति दिमागमा? हजुरहरू जस्तै नारीको कारणले हो के सबैलाई असर पर्ने भनेको। अनि मलाई यहाँ धेरै एकदमै न्याय पाउने अवस्थामा चाहिँ योगेन्द्र भाटजीलाई चाहिँ एकदमै न्याय पाउनुपर्छ। उहाँले चाहिँ, होइन, आफ्नो श्रीमती भनेर हरेक कुराहरू गरेर सङ्घर्ष गरेर आज एउटा श्रीमती चाहिँ ठाउँमा पुगेपछि त्यस्तो तरिकाले व्यवहार गर्दा त्यो मान्छेले कसरी सहन सक्छ? हामी जस्तै, होइन, सही रूपमा सङ्घर्ष गर्ने छोरीहरूमा चाहिँ एकदमै धेरै नकारात्मक असर परेको छ र कसैले पनि कसैलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ मानसिक तनाव दिएर आफू खुसी हुन कहिले पनि पाउँदैन। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला र योगेन्द्र भाटजीलाई चाहिँ हामी सबैजनाले सपोर्ट गरेर उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ है। मेरो तर्फबाट पनि मैले जे गर्न सक्छु म त्यो सहयोग गर्न तत्पर रहनेछु सधैँभरि।
हेर, अमेरिकाको यो केसवाला भाइ बहिनी हो होइन, यो लोग्ने स्वास्नीको झगडा परालको आगो हो कि भाइ। यो रोइलो भन्दा बुढाबुढी ट्याक्क मिला हो है, मिल्नु जतिको राम्रो अरू केही पनि होइन। रोइलो गर्नेको मान्छेको मुख ठ्याप्प बन्द हुन्छ, ट्याक्क लोग्ने स्वास्नी मिल्ने अनि जाने दुइटै गर हो। हेर, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भन्ने चिज हुन्छ, अङ्ग्रेजीमा दिइहालेँ, कहिलेकाहीँ हुन्छ त्यस्तो। जम्मैले आफ्नो राय व्यक्त गरिरहन्छन्, ट्याक्क बुढाबुढी मिला हो, ट्याक्क विदेश जा हो, त्यो जस्तो राम्रो अरू केही हुन्न। हेर, यो रोइलोले गर्दाखेरि दुईतिरकै बाआमाले दुःख पाए, त्यो भएको भएर मिलाओ, मिल्न जतिको राम्रो अरू केही होइन। एकअर्काको नराम्रो पक्ष खोज्दै हिँड्न जाने हो भने चन्द्रमामा पनि दाग भेटिन्छ। मिलाओ भाइ मिलाओ, बात करते हो, वकिल हो, यति त भन्नु पर्यो।
नमस्कार। मलाई लागेको कुरा भन्छु ल, मैले यो मेरो अनुभवबाट सिकेको र मलाई चाहिँ लागेको कुराहरू म भन्छु है त। कुनै पनि रिलेसनसिप बिग्रिसकेपछि छोरा मान्छे एकदमै सफर हुन्छ, छोरी मान्छे पनि सफर हुन्छन् होला होइन। आफूले अत्याधिक माया गरेको श्रीमती चाहिँ सँग चाहिँ अब कन्ट्याक्ट विहीन भएपछि अथवा श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ राम्रो भएन भनेदेखि, स्पेसली लङ डिस्टेन्समा छन् हस्बेन्ड वाइफ भनेदेखि अब श्रीमतीले चिट गरिदियो भने अथवा श्रीमतीले चाहिँ अन्डरस्ट्यान्ड गर्दैन भने छोरा मान्छे एकदमै सफर हुन्छ, अत्याधिक सफर हुन्छ। छोरी मान्छे पनि हुन्छन् होला, छोरा मान्छेले त्यस्तै गरिदियो भने। जो अब चाहे छोरी मान्छे सफर भए पनि चाहे छोरा मान्छे सफर भए पनि मैले चाहिँ के अनुभव गरेँ भने, मैले चाहिँ के पाठ सिकेँ भने त्यो बेला मेन्टल हेल्थ टोटली बिग्रिन्छ, पुरै बिग्रिन्छ के। त्यो बेला आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने रहेछ क्या। त्यस्तो बेलामा चाहिँ बरु त्यो आफ्नो श्रीमतीलाई अथवा आफ्नो हस्बेन्डलाई चाहिँ अनेक थरी म्यासेज लेख्नुभन्दा बरु थपक्क बरु अब कुनै रिहाबतिर जाने अथवा कुनै हुन्छ नि साइकोथेरापी गर्न जाने, अनि त्यहाँबाट आफ्नो सबभन्दा सुरुमा मेन्टल हेल्थलाई चाहिँ के भने राम्रो बनाउने। अनि मेन्टल हेल्थ राम्रो बनिसकेपछि त्यहाँबाट मात्रै के अरे मैले गरेको काम सही छ कि गलत छ कि अनि मात्रै छुट्याउन सकिन्छ क्या। त्यो मेन्टल हेल्थ बिग्रेको बेलामा होइन, त्यो भन्छ नि पीडा भएर मेन्टल हेल्थ बिग्रेको बेलामा त जे गरे पनि सही नै गरेँ जस्तो फिल हुन्छ कि, तर पछि के हुन्छ त्यो आफूले गरेको काम गलत भइरहेको हुन्छ कि। मैले चाहिँ त्यो महसुस गरेँ कि। त्यो भएर त्यो भाइलाई पनि म के सुझाव दिन्छु भने अब बरु यो आफ्नो श्रीमतीको बारेमा अनेक थरी भन्नुभन्दा बरु रिह्याब सेन्टरमा जाने अथवा साइकोथेरापी गर्न जाने, मेन्टल हेल्थ एकदमै राम्रो बनाउने है, अरू जस्तै नर्मल व्यक्तिले जसरी सोच्न सक्छ त्यस्तै बन्ने, अनि त्यसपछि मात्रै अगाडि त्यहाँबाट के गर्ने हो कसो गर्ने हो त्यसरी अगाडि बढ्यो भनेदेखि न त्यो भाइलाई असर गर्छ न त्यो बहिनीलाई असर गर्छ। म पनि त्यो भाइको जस्तै फेजमा पुगेको के, एकपल्ट नि अझ त्योभन्दा पनि बढीमा पुगेँ किन म झन्डै मरेँ। अनि मैले त्यो बेला मैले बुद्धि पुऱ्याउनै सकिनँ के, मैले केही पनि नगरिकन चाँक चुइक चुपो लागेर बसेर आफ्नो अब हुन्छ नि म त एकदमै मेन्टली सफर भएको थिएँ। बरु मेन्टल हेल्थ चाहिँ राम्रो बनाउनतिर लागेको भएदेखि यतिसम्म हुँदैन थियो होला मेरो। म चाहिँ अब हुन्छ नि त्यो भाइको जस्तै, तर भाइको जस्तो तरिकाले त म प्रस्तुत अलिक भएको होइन। श्रीमतीलाई चाहिँ अनेक थरी हुन्छ नि त्यो अर्कोसँग के सुती अर्कोसँग लागि त्यस्तो त मैले भनिनँ पनि होइन, त्यतिसम्म चाहिँ भन्नु हुँदैन भन्ने चेतना थियो मलाई। र यस्तो रिलेसनसिपमा चाहिँ अब यस्तो दरार उत्पन्न भयो भने सबभन्दा सुरुमा चाहिँ मेन्टल हेल्थ राम्रो बनाउनु पर्ने हुन्छ। र रिलेसनसिप बिग्रेपछि मेन्टल हेल्थमा असर पर्छ पर्छ के, जसले धेरै माया गर्छ उसलाई पर्छ। अनि बरु होइन जाने साइकेट्रिक डक्टरलाई भेट्ने, बरु रिहाबतिर जाने अथवा त्यहाँबाट भएन भने साइकोथेरापी गर्न जाने, अनि मेन्टल हेल्थ चाहिँ फ्रेस बनाउने के। जस्तो यो बेलाको म त्यो यो बेला जस्तो यो बेला छु नि त्यस्तो चाहिँ म त्यो बेला भइदिएको भए म त्यो न म फोटो च्यात्थेँ न उसको बारेमा एउटा केही भिडियो बनाउँथेँ है, अब के गर्नु, फोटो पनि च्यातियो, भिडियो पनि बनायो। धन्न मैले भाइरल बनाउनु चाहिँ चाहिनँ, हतार हतार मैले प्राइभेट बनाइदिइहालेँ। फेसबुकतिर पनि भिडियोलाई प्राइभेट बनाइदिइहालेँ, नत्र भने मेरो पनि यस्तै गरी फैलिन्थ्यो होला, भेट बेइज्जत हुन्थ्यो। मेरो त त्यस्तो यस्तो त फैलिएन नि त है, यस्तो साह्रो त फैलिएन मेरो, त्यो फैलाउनै दिइनँ क्या मैले नि, हतार हतार प्राइभेट बनाइदिइहालेँ। त्यस्तो गर्नुपर्ने चाहिँ मैले चाहिँ यो मेरो अनुभवले चाहिँ सिकाएको कुरा हो यो चाहिँ।